लु हाम्रा यहाँ पैसा टिका जमरा अनि रेडी हुँदैछन् मान्छे चाहिँ कसैले पुरुष गर्दैछन् मनमा आएर फेरि छु। कस्तो लु हामी टिका लाउन हिँड्यो,
कति के के राख्यो
त्यस्तो बाटो हराएर रेडी भएर
अचार यतिकिन राख्यो, कति राख्यो
जङ्गलको बाटो कोसेली ल्याएर तिनीहरूले बनाउँछन्।
है थोरै बनायो होला नि मेरो।
लु लु लुक देखाइदिउँ। मेरो त मैले आज लिपस्टिक रातो लान्थिनँ, पसिना धर्दा त्यो आउँछ नि मेकअप गरेर के। लु हामी टिका लाउन आयो।
दसैँ
मस्तै पढेस्, ठुलो मान्छे बनेस्, फल्ला छोरो फल्ला छोरो छि भनी
बस कपाल अलि सानो बनाएपछि
नमान्नु।
नगराएस्, गोतिला सङ्गत गरेस्,
पसिना अट्दिन नै
पसिसक्यो।
चाँड चाँड गर्नु पाउनु फेरि।
ल
त्यसलाई लगाइदिनुहोस्,
ल कान्छाबाट सुरु गरेको।
तर बिस्तारै लाऊ।
बुवाले
यहाँ राख्नुहोस्, यहाँ अबेला भयो त।
ल कान्छा त पहिला त यति माया गर्थिस् के अरे, अजाल त खै गरेर छोडिस्।
कहाँ
लजाउँछ आजभोलि त जत्रै।
ल लजाउँछ,
लजाउँछ दिदी अङ्कलले के लजाउँछ
पहिला
ल लजाउँछ
यो।
बुवा नभई हुँदैन, पछि लाएर
पछि हिँड्थे। ल अब नवदुर्गा भवानीले रक्षा गरून् हाम्रो कान्छो छोरोलाई,
त्यत्रो घाटा तिनामा छोरछोरी सुत्नु माथि।
अनि
राम्रो भएस्, ज्ञानी गुणी भएस्, राम्रो पढेस्, बाबाआमा इष्टमित्र सबैको प्यारो भएस्। बेला बेलामा यसो गर्नुहुन्न, लजाउने होइन। छोरो भएपछि त अब त टक्क सोलो ठाने बेला हो के अरे। दाइ चाहिँ भयो तनी कि डक्टर पाइलट हुने, राम्रो छौ, राम्रो गर्नु। अब हामीले चाहिँ अब यी बुढो भइयो, सेवा गर्ने बाबाआमाको है। ल यही मेरो तँलाई शुभकामना।
कमरा लगाइदिनु नि
बेला बेला सम्झिनु, बाबाआमाको ख्याल गर्नु, नमातिनु, कसैलाई नगर्नु, झगडा नगर्नु।
बुवालाई लाउँदैन न पहिला मम्मी।
ल ल ल
सबैलाई पालि चाँड चाँड भ्याउन होला।
ल
उता जानुहोस् तपाईँ, उतापट्टि जानु कि सँगसँगै क्या दुईजनाले लाउनु के,
ल ल।
दाइ लगाइदिनु तपाईँले
दुईजनाले लगाइदिनु कि, अब उसलाई लगाइदिनुहुन्छ।
अब यी अब कान्छी छोरीलाई नवदुर्गा भवानीले रक्षा गरून्, राम्रो होस्, राम्रै गरिछस्।
तपाईँ बस्नुहोस् है एकछिन, एकछिन बस्नु, दाइ लगाइदिनु यता सर।
अझै सरकारी जागिर खाएर ट्याक्क गर्नुपर्छ।
पैसा कमाउनु जानुपर्ने हो,
दाजुभाइको इज्जत राखेस्, यताउति दायाँ बायाँ गर्ने होइन, आफ्नो
फोहोर गरे
टिका लाउने
ठाउँमा जाने, ट्याक्क राम्रो गर्ने, राम्रो ध्यान दिएर पढ्ने, बाबाआमा गर्ने ट्याक्क।
मावलातिर पैसा कमाउनु जान्छ, हात छैन।
ल मैले त कहाँ
कहाँनिर राम्रो पूजा पूजा गर्नु त
तपाईँ त उ गर्दै हुनुहुन्छ भनेको त
मैले पनि
दाइ फेरि भ्याउ होला भनेको त
ल
बिहान बिहान
पूजा गर्नु छ छोरीलाई त
अब त वही जण्याले यसरी गरिरहेछ यहाँ। ल ल
मैले त पूजा गर्नु होला भनिरहेको
टिका त लगाइदिनु,
मैले पनि त्यही सोचिरहेको थिएँ।
ल ज्ञानी भएस्, राम्रो पढेस्, बेला बेला हामीलाई नि सम्झने गर्नु, हामी नि पराई होइनौँ, तिमीहरू होइन।
छु। ग्यास्ट्रिक त यहाँदेखि।
ट्याक्क ट्याक्क बेला बेला च्याट गर्नु, यो आशीर्वाद। ल आशीर्वाद ट्याक्क लङ आयु होस्, राम्रो होस्। ल नमस्कार।
कपाल लगाइदिनुहोस् कि त्यसको।
बल्ल बल्ल बिहान बनाएको कपाल बिगारिदिन लागेको।
बनाइदिनु पऱ्यो फुटफुट भएर।
एकछिन भइहाल्छ।
अनि किन ढिला उठेछ कि सबै? आज त टाइम त जति पनि थियो।
म त जताततै डुल्न लाएर आएको,
ल
कहाँ
गाउँहरू कहिले कता जाने, अब बिहेर उनी आइसक्यो अरे भनेर अबेला छ भनेर।
नवदुर्गा भवानीले रक्षा गरून्। ल
त्यही अबेला छ भनेर अरू काम गर्ने तर लास्टमा ढिला गर्ने, यस्तो भएछ अचम्म।
त्यस्तो भएछ।
दाइलाई दिएको, दाइले फोटो खिच्यो बरु।
एक्कासी 11:30 बजेछ के।
दाइ खिच त, ऐ तैँले फोटो खिचको।
ल
भिडियो गराएको मैले।
दुई फेर म माइटोला गएन,
राम्रो छ, अझै राम्रो होस्। सुबेदार मेजर एउटा देशको कमान गर्ने होस्, सेनापति भएस्, सेनापति भएर देशलाई गर्नु पर्यो, देशलाई सम्हाल्नु पर्यो।
सेनापति टक्क सेनापति भएर देश कब्जा गर्ने, इब्राहिम तावरे जस्तो।
ल
दादाला
ल नमातिनु, कसैलाई गर्नु, बुवा मम्मी सबैको सेवा गर्नु, आफ्नै आफन्त इष्टमित्र सबैको ज्ञानी मुनि हुनु, फलानु यस्तो भयो भन्ने नगर्नु।
मैले त जान्दिनँ ठुलो बाले हो के आशीर्वाद दिने, मैले त राम्रो गरेँ, फल्ना छोरी छि भनी नगराए, मस्तै पढे,
ल अब लगन आयो भने छिट्टै बिहा पनि गर्ने बेला पनि भएको छ।
च्याप्प त्यो त मेन कुरो हो।
ल
ठुला
छुटेको धन्नै
ल
लगन त आएको थियो केटी
मान्छे बने,
ल ल
भेटेन।
कसो
धन्नै छुटेको है।
70को आँखा उँधो आउन्,
ल नै छुट्यो। ल यही हो कान्छा। ल ल भयो भयो ल भयो ल टिका
अलि टिकट निक्लिन्छ।
ईश्वर सधैँ दाहिने
त।
मेरो मजाले अडिन्छ।
आउन्,
ल अन्टी लगाइदिनु उता केटा फेरि रोइहाल्छ।
ले
ज्ञानी भएस्, ठुली मम्मीलाई माया गरेस्, ठुलो मान्छे बनेस्।
तपाईँको आशीर्वाद होइन नि।
मन मन दिन्छु मैले त।
मैले त सधैँभरि दिन्छु, यसो गर उसो गर भन्यो भने चाहिँ त्यही हो।
मन मन मन।
ल यसका त एक माना अक्षत त लाग्ने छ,
ए च्याप्पा यसको जति पनि अट्छ ठ्याक्कै अङ्कलको र यसकै एउटै हो।
कस्तो अड्डिन्छ
अनुहार पनि एउटै छ।
अझ एक वर्षपछि यो माथिको तालु पनि झर्छ त्यसरी।
एउटै हुन्छ त।
अङ्कलकोमा 2 दिनसम्म रहन्थे त्यो टिका।
फोटो त देखिया छ, राम्रै आएको छ।
यता यहाँ दर्शन गर्न लाह भागे भागे गर्नु नि।
किन भाग्न
ठुलो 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 भए यहाँ जमरा लगाइदिन्थिनँ को, त्यही भएर
ए जमरा कहाँ ल्याउनु त?
बुटोलबाट
मम्मीले ल्याएर आएको थिएँ।
ए
हिँड्दै म यहाँ हाम्रो त सिधै आँटेको थिएँ।
यहाँका यतिखेर थिएँ, उहीँ बुटोलबाट ल्याएर आएको जमाएको।
ल मम
ल सपना भाइ बहिनीलाई फेरि रोलान गरे आया आया खुट्टाले फेरि यहाँ बस्नु नि हुन्न।
ल
तपाईँले यता खिचिदिनुहोस् के फेरि।
खुट्टो दुख्यो तेरो
यो मेरो फोन अहिले त त्यहाँ लाइट बल्यो अन्त लाइट
मरेछन्, अझै दुखेको छ खुट्टो।
हजुर ओके।
यता नपुगी नपुगी लगाइदिन्छु।
नवदुर्गा भवानीले सधैँ रक्षा गरून्।
आइफोनको ए भाउजूको आइफोन छ कि
त्यसलाई अहिले गरौँ ल क्या, बाहिर गएर गरौँ।
आइफोन नभए भने अरूले पनि खिच्छन् केटाहरू।
ल सधैँ ज्ञानी हुनु, राम्रो हुनु, असल
फोटो खिच्नु।
कहाँ खोज्नु जाने यो आइफोन?
बन्नु,
आइफोन तेरो
फोन आइभयो,
गलत कामहरू नगर्नु,
पनि छ के होइन र?
मेरो त माई
घुसाउँछु भन्छ आफै।
मेरो पनि माई भयो।
पढाइ सढाइ भन्ने कुराहरू त गर्दै जाने, हुँदै जान्छ, धेरै टेन्सन नलिने। पैसा भन्ने कुरो पनि कमाउँदै गइन्छ, कमाउँदै जाने हो।
अलि राम्रो
बेला आउँदा कमाउने हो, नभए केही छैन।
बेला आउँछ, समय आउँछ।
अहिले त अलि सुरु गरे व्यापार।
धेरै अब कुराहरू गर्दै गएपछि धेरै राम्रो गरेको राम्रो गरेर प्रेसर लिन चाहिँ हुन्न। ल
गर्छ अलिक शरम नशर्माउनु, छोरो मान्छे शर्माउने होइन। ल अहिले बाहिर ट्याक्क
त्यो त अब अलिअलि शरम पनि हुन चाहिँ पर्छ। ल भयो भयो, भाग्यमानी भएस्।
त्यहाँ छन् त पेपर।
ल हुन्छ बाई।
के गर्ने फेरि यस्तो?
भिडियो
ल हामी कान्छी बहिनी, ल ज्ञानी हुनु।
ज्ञानी हुनु होला, सबभन्दा कान्छो देवर भाउजू दाइ भाउजूलाई सम्झनु होला।
तिन बहिनी आएर एक बहिनी यहाँ लाग्यो का सुरु।
अब त च्याप्प जल खाने हो छिटो छिटो, के छ र होइन?
त्योले नि को जल खान्छौ, मुख देखाउँछौ, खोइ के हो के हो।
लाइन लाइन
जल खान आत्तिन परे छैन।
होइन, सबै कुरा ठिक छ, ठिक छ, त्यसलाई आत्तिन परे होइन।
सधैँ हाम्रो चाँडे हाम्रा बा आमाले जल खाएर फुर्ती
आफ्नो समय आउँछ, सबै समय आउँदै गएपछि सबै कुराहरू हुन्छ कि कुनै कुनै कुराहरूको आतुरी गर्ने यो गर्ने भन्ने चाहिँ हुन्न। ट्याक्क आफ्नो लिनी लाग्ने, लिनीमा गर्ने काम भइहाल्छ त्यसपछि।
ल कान्छा
ल
ल
ट्याक्क बाबालाई पठाइदियो फोटो हेर्छौ है।
ल कान्छी अङ्कलको जेठो छोरो कान्छी गधा राम्रो छ, धेरै राम्रो छ, अझै राम्रो हुँदै जानु, गरेको कामहरू सबै सफल हुँदै जाउन्, सोचे आँटेका कामहरू मनलाई स्थिर राख्ने, धेरै यता हुन्छ कि उता हुन्छ कि दौडिने यो गर्ने त्यो गर्ने भन्ने काम छोड्न चाहिँ भएन, आत्तिएर पनि केही हुन्न।
मेरो साटो पनि दाइले भनिदिनु भयो,
ल
हो त्यस्तो कुरो त
मलाई अहिले भन्न आउन्न।
सबै मिल्दै जान्छ, गर्दै गएपछि हुँदै जाओस्।
एक दिनले फरक छन् के अरे तै पनि।
देवर त हुनु भयो।
नवदुर्गा भवानीले सधैँभरि रक्षा गरून्।
होइन, कान्छी भयो नि त्यो रोड्नु पऱ्यो।
टिका जति पनि, टिका त जति पनि अट्छ क्या। ल
होइन, एक दिनले जेठी जो छ
भयो नि त्यो त भन्नु पर्यो।
हो कि ए
छैन, एक दिनले जेठो हुनुहुन्छ कि म भन्दा।
एक दिनले
हो र?
ल ल भयो, एकदम एकदम ल ल भाग्यमानी मस्तै पढ्ने ज्ञानी
बन्द गर्दा
म त त्यस्तो आशीर्वाद खासै छैनन् कि म चाहिँ जान्दिनँ।
मन मन
भन भन,
सबै राम्रो होस्, राम्रो छ। ज्ञान गुणको कुराहरू तिनै
त्यही हो दिने गर्ने। आफै लाउनु पऱ्यो नि त।
ठिक छ।
यिनी अक्षत त यस्तै राख्ने, मुसाले खान्छ साला।
खाँदैनस् मुना
आउँदै कुद्रु कुद्रु खाँदै गर्छन्।
के
त्यस्तो लाग्यो भने त
साँझ लाउने।
थाहै भएन, अब एकछिन खान्छ त्यहाँ कुराहरू
कस्तो राम्रो निदा रहेछ यिनको टपक्क हो नि त, थ्याच्च बसेको।
साउना जन्मेको राम्रो हुन्छ क्या।
ओ हेर फेरि ठुलो भयो फेरि।
उताखेरि
भाउजू हो भन्नुलाई,
उसको ठुलो छ क्या रे, यिनको यस्तो थ्याच्च बसेको
भाउजू हो भन्नु है साउन भन्दाखेरि।
हो।
तर यहाँ बसेर लाउन पर्ने के
ल तपाईँ
हो।
बाहिर।
खुट्टा हुन्न केटाले
ल्याउने खुट्टा ल्याउने आज दिन त ल्याउने।
आज त खुट्टा हो क्या, बिहाको दिन र दसैँ दिन खुट्टा आँट्दिन पर्छ अरे को छोराछोरीलाई, अरूलाई
भो हुन्न भो भो ढो होइन
खोइ म लगाइदिन्छु, बस बस बस।
दिने होइन। सुख शान्ति होस्। उसमा दिनुहोस् को एउटा पाता पाता दिए नि हुन्छ जेठोज्यूले।
बाबालाई बाबालाई टिका म 1 2 3।
ल दुःख कष्ट आइ नपरुन्, सुख शान्ति होस्, मनले चिताएको पुगोस्।
तपाईँको कहाँ गयो फोन?
हामी चाहिँ अब पुलमा जाँदैछौँ। राम्री राम्री कहाँ नि
हो, होली पनि आएछ भाइहरूलाई त।
राम्रो राम्री भएर
टिका नलाउने, टिका लाउने आँखा मारी मारी
यो टिका लाउने अगाडि जाने बेला।
म टिका लाउने, यिनीहरू नलाउने परे। हेर होला घाममा पर्दा कस्तो अहिले घाम पऱ्यो होइन।
म देखिनँ यार, म देखिनँ।
आऊ ल ओइ फेरि नमस्ते ढोका खुट्टा खुट्टा
नमस्ते। खुट्टा अघि फालेर खुट्टा उठाउन मिल्छ।
ल ल
हजुर।
हेर।
नभन भाइ,
भिडियो बनाउन
दाँतै देखाएको, दाँतै देखाएको राखिदिनु त छि।
बनाउनु भयो यस्तो भिडियो।
ओ हाँसेको राम्रो त दाँत देखाएको म देखिनँ।
म हाँसेको कसरी हजुर।
भाउजूको त सुट के फेरि मलाई पिर पर्छ।
ल मलाई
ल के भन्न चाहनुहुन्छ हजुर?
नमस्ते, म अञ्जना कुमार।
त्यसपछि
नमस्ते, म सुमन परियार।
यता
आज हुने कोट दसैँको मेलामा हामी यत्रो कलाकारहरू आउँदैछौँ, तपाईँ आउनु।
जान गए कलाकारहरू यस्तो गाडीमा यसरी हिँड्यौँ है।
आजको मेला रमाइलो गराउनु पर्छ।
ऊ ढल्किन्छ, यस्तो ढल्किन्छ यता धन्नै अब जाने बेला।
यसो क्या दाइहरूको पनि सबैलाई।
ल दाइले के भन्नुहुन्छ?
के भनौँ मैले, म दुःख पाएर बसेपछि बोल्दिनँ म।
सुभाष दाइ भन्नुहोस् तपाईँले। यता कहाँ दाइ उता फर्किन नि?
हामीलाई केही भन्न छैन बास, के भन्ने गाडीमा गइराखेको अरू केही भन्न छैन।
तिमीलाई तिमी भाइ भन्न त ल। रेशम भाइ ए केही भन्नु छैन।
मलाई भन्न त धेरै मन थियो तर याद बोल्ने आएन।
धेरै त पसिना मेरो
तर बोल्नै सक्दिनँ म।
बोल्न सक्दिनँ। ए ए ए
Very very nice.
Nice nice. ए
तपाईँहरू बस्नुहोस् त, हाम्रो मेयर राम गर्नु पर्यो।
राम हेर्नुहुन्छ होला, उठ्नुहुन्छ फेरि ठ्याक्क।
बस्नुहोस् त, राम देख्दैन।
यसले फेरि देखिने
राम त लङ्कामा गएन कि सीता
सीता ल्याउन
आउनु हरेको दसैँको उसमा बिदामा।
ए विजय दशमी थाहा छैन, रामले जिते हिजो जिते।
रामहरूले कहाँ आउँदा होला? अँ आज कोटा पुगेछन्।
आज कोटा सुमनलाई ल्याउन आउँछन्, आउनुहुन्छ
सन्तोष अहिले आउँछ आउनु को मम्मीले लिएर आउँछ एक्लै?
खै मम्मी आउनुहुन्छ कि नै?
म भ्लगर शर्मिला राईमाझी भनेको।
राईमा चाहिँ इन्ट्रोडक्सन त दिन पर्दैन, मेरो त नामै हुन्छ त्यहाँ।
अँ
डाँडा काँडा हेर्नुहोस् एकचोटि, पसिना हेर त,
अस्ति हामी कोटाबाट आएको थियो।
ब्युटिफुल ल
ब्युटिफुल ब्युटिफुल ब्युटिफुल। आहा
यस्तो छ
जाली, यो जाली हो क्या, उसको चेक बार गर्नु।
मान्छे रोक्ने, मान्छे रोक्ने जाली।
भयो बन्द गर भिडियो अहिलेलाई बन्द। अब के अरे कोटा गइसकेपछि बनाउँछु,
ओए नमस्कार, म अञ्जना कुमार र तपाईँबाट बिदा लिन चाहन्छु।
चाहन्छु अहिलेलाई।
नमस्कार,
हस् त धन्यवाद।
Bye bye.
अम्रे बजार बजार त्यहाँ हाम्नै अनि मान्छे आधी मान्छे झरे
लास्ट बेला थाहा होला कि लास्ट बेला
भयो खोइ झर्न पऱ्यो नि त।
के लास्ट बेला मैले चिन्दैन, मैले चिन्दिनँ। आउनुहोस् आउनुहोस् ल आउनुहोस् आउनु हो हजुरआमा नि आउन यहाँ।
म यहाँ मलाई देखाउ क म कलाकार अञ्जनालाई, अञ्जना
ल ल ल के को कलाकार हो फेरि?
कलाकार हो।
के को कलाकार?
हेर्ने हेर्ने
तपाईँ त बिहान हिँड्ने भन्दै गरेको
के कलाकार हो म बुझ्न चाहन्छु।
राष्ट्रिय कलाकार, बच्चाहरू
के सम्बन्धी हो, के सम्बन्धी त भन्नु पर्यो।
स्वतन्त्रता पार्टीको कलाकार। अनि
ओए पार्टी सार्टी कुरा नगर यहाँ। जेन्जी आन्दोलन होला।
नगर।
जेन्जी
म नि हो।
जाने को
तिमी नै कस्तो लागिरहेछ त यो तपाईँलाई?
ए म जेन्जी कलाकार। कलाकारहरू अब नेपाली नेपाल बोल्छ, नेपाली बोल्छ।
म सोध्छु तपाईँलाई कस्तो लागिरहेछ यहाँ बस्दाखेरि?
जेन्जीले बुटोलमा थुनोमा पारे गएर फक्या पैसा मात्रै खर्च भए।
ए
6-7 दिनसम्म दुःख पाइयो, तर राम्रै गरे रहेछन् जेन्जीले।
ल
के गर्छ त?
के थाहा पाउनु होइन तपाईँले?
तपाईँ सोध्नु थियो, तपाईँले सोध्नु थियो, थाहा पाउनु नउत्रेको हिँड्न लास भयो हो यार, सोधौँला को ल जाउँला
तपाईँ सुत्नुहुन्थ्यो, थाहा पाउनु न तपाईँले? कहाँ हिँड्ने हो को? झन् बेला।
आउँछ को
ल तपाईँ के भन्न चाहनुहुन्छ जनता जान्न चाहन्छन्?
म केही भन्नु चाहन्न, म मुड अफ
अहिले त मुख खोल खोल अन्त चाहिँ
जानु तपाईँ गएर आउनु जानु।
लास्टमा हो क्या मेरो पालो।
यिनी
लास्ट पा।
के काम छ र?
हिँडेर आउने भयो,
हिरोको पालो लास्टमा आउँछ।
सुभाष दाइ केही भन्न चाहनुहुन्छ तपाईँले?
कोही छैनन् त्यहाँ।
म हिरोइन।
म केही भन्न चाहन्न। कहाँनिर तपाईँहरू
सब नचाहने नजाने भयो त तिमी म बोलाउँला।
लपला हिँड्नु
पोज पोज पो
कोठा गएर मैले कस्तो
ल कोटा हामी जाने चाहिँ ऊ माथि हो, बताइदियो त औलाले।
यहाँ त कहाँ देखिन्छ?
त्यहाँबाट अझै उताको डाँडी हो, अर्को गाडी हो।
अर्को डाँडामा जानुपर्छ।
यहाँ ब्युटिफुल ब्युटिफुल
अर्को गाडी आयो ब्युटिफुलवाला।
अर्को गाडी पनि आयो। हो हो
यो कहिले बाहिर मान्छे लिएर आएर छ।
हल्ले ह चस्मा त खतरनाक।
चस्मा हँसेर लान हुन्छ नि।
मैले चस्मा हामी हिँड्यो।
ले नि चस्मा।
होइन अहिले भिडियो
गइएला सुबा किन बहना भन्ने।
यहाँ त सम्म आएको।
ठिक घुमा कति मिल्छ।
खेप फाले फाले पैसा कमाउने होला नि।
कति बज्यो?
कति बज्यो कति बज्यो? देउरालीको ध्वजा। हो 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 भिडियो। लु हामीलाई त यहीँ झार्दे। त्यहाँ फर्केर अब हामी आइसक्यो। अन्त कसले जुत्ताको डाम हानेछन् चाका।
मलाई बस्नु
हो होइन खोइ सिन देखाइदिन्छु नि। हाम्रो गाउँ उहाँ हो, उहाँ त्यो टक्सर कस्तो राम्रो देखिन्छ एउटा सिन हो।
हाम्रो गाउँ त कुनामा पर्ने रहेछ।
यहाँ कुना कस्तो दामी सिन देखिन्छ है। के भनेको हामी थाहा।
जुत्ताको दाम बसेको के
यो
केही भन्दा पनि रिसाउने मान्छे।
कुस्ती
एउटाको जोडी भन नि कस्तो ज्यान।
एउटी जोडी खोजाम अन्जना।
कस्तो निशाना कहाँ गयो?
सराई सुरु भयो सराई।
निशाना आउनुभयो बेला त भयो। निशानालाई फोन गर त। शर्मिला केही खाएर गरौँ
खाएर खेलौँ ला के खेलेर के खेलेर खेल।
खाएर खेलाउँ लाग्यो। जाँदा जाँदा खेल्दैछन् अझै हुँदैछ।
पानीपुरी खान लाम कस्तो अनुभव।
आइसक्रिम लगेर बनाउनु पर्ने छ। अब आइसक्रिमले मुखै बिगार्थ्यो।
अनि पानीपुरी खाएर अमिलो अमिलो बनाऊँ कि भनेको।
चाउमिन खानु अम्रेला।
अहिले यहाँ नाच्दै त्यसै छ, नाचेर फेरि घटला फेरि भोक लाग्छ। चक्कु काट्ने ल्याउनु, चक्कु मागा काटौँला।
कस्तो ठ्याक्क तिनवटा रहेछ नि हामी बस्ने हो।
र ठ्याक्कै हो नि त कस्तो।
हामी आउँछौँ भने थाहा भएर
हामी आउँछौँ भने थाहा भयो नि। अब पानीपुरी टेस्ट गर्ला हामी, पानीपुरी टेस्ट गर्ला हामी।
तिम्रो फेरि नाकमा फेरि नाकमा छिटो तिम्रो
नाक अत्तेरी समाउ समाउ। लौ त भिडियो बनाइदियो भाउजू।
यस्तै सिधाको चप्पो छोपेर
ला काली छोप्देला।
ले
यहाँ फेरि पर्न
म यसो सक्दिनँ खै बोल्नु।
बोन्दिएको रिसाउँछु बनाइदिएको भिडियो त लिएको छैन त यहाँ त।
यो
बाबा
खै
तिमी त हेरे हेरे भयो कि
को शर्मिला दिदी।
कसको छातीमा उचा लौ नानी बनाइ यसरी बनाइदिनु पाइन्छ।
फाल्नु।
टले टले गर्छु।
अन्सुलाई भन्दा हेर्नु त्यहाँ हो।
अझै पनि थुप्रै दर्शक महानुभावहरू आउने क्रम जारी छ।
को
हामी एकदमै हर्षित छौँ। मैले बारम्बार भनिरहेको छु, हाम्रो अपेक्षा बमोजिम हाम्रो अपेक्षित दर्शक महानुभावहरू यस छत्रभूमि मैदानको प्राङ्गणमा उपस्थित भइसकेका छन्।
अन्सुल दाइ
मुढो भएछ अहिले मैले कसरी बिर्दिरहेछु अहिले।
भइसक्नु भएको छ। त्यसैले म सहयोगदाताको नामबाट
पर्दैन त जाबे तेरो थुतुनो मैले देख्न
आदरणीय दर्शक महानुभावहरू, तपाईँ भौतिक रूपमा यस स्थानमा आएर यस कार्यक्रमको, यस तराई नाचको मनोरञ्जन लिइराख्नु भएको छ र यदि तपाईँ भौतिक रूपमा यस स्थानमा उपस्थित हुन
दिदी देखियो।
म दिन्छु।
सक्नुभएको छैन भने सामुदायिक रेडियो छत्रभूमि 93.6 मेगाहर्ज मार्फत प्रत्यक्ष प्रसारण, उहाँहरूको अनलाइन पेज मार्फत, फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। यसलाई देश तथा विदेशका विभिन्न व्यक्तिहरूले जसले विदेशमा रहेर अथवा यस स्थानबाट टाढा रहेर पनि यस स्थानको संस्कृति, यस स्थानको परम्परा हेर्ने।
जाएको छ लाइनमा। यता फर्के, यता फर्के, यता फर्के। आफै नाच नाच कहाँ हो? यता नि बिग्रियो।
उता कसो
सुमा।
खै त्यो कागज घर यता के औ जाम घर।
के हो र यति पनि नहल्लाइदिउ रे। राति फेरि भयो।